नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य संसारमा। अहिले तपाईले हेरिरहनु भएको अर्थात् सुनिरहनु भएको छ एमसिआर अनलाइन टिभी र म कार्यक्रम प्रस्तोता मन्दिप राई उपस्थित भइसकेको छु आजको यस कार्यक्रमको एपिसोडमा। र आजको एपिसोडमा म तपाईलाई सुवीन भट्टराईको प्रिय सुफी नामक साहित्य सुनाउन गइरहेको छु। तपाईले यो कार्यक्रम कहाँबाट हेरिरहनु भएको छ र तपाईलाई यो कस्तो लागिरहेको छ? यदि तपाईलाई राम्रो लागिरहेको छ भने हामी यस च्यानलबाट निरन्तर सुनाउने कोसिस गर्नेछौँ, तर तपाईले कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला भन्दै साहित्य संसार कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। वीरगञ्जबाट काठमाडौँको लागि हिँडेको सुमो अमलेखगञ्जको जङ्गलमा हाइवेको किनार लागेर रोकिएको थियो। चालक सुमोको बोनेट उठाएर बिग्रिएको कुरा पत्ता लगाउन खोजिरहेको थियो। 9 जना यात्रुमध्ये 5 जना चालकलाई कुनै खानेकुराको टुक्रालाई कमिलाले घेरेझैँ घेरिरहेका थिए। दुई पुरुष यात्रु केही पर पिसा फेरिरहेका थिए। हाइवेमा गाडीहरू हवाईजहाज झैँ हुर्किरहेकाले जङ्गलको विराट शून्यता पनि बिथोलिएको थियो। ऊ भने अरू प्यासेन्जरभन्दा 5-7 मिटर पर गएर मोबाइलको नेटवर्क खोजिरहेकी थिए। निकै बेरको प्रयासपछि मोबाइलको स्क्रिनमा दुईवटा धर्का टुक्लुक्क देखा परे। डायल गरिएको नम्बरमा फोनको रिङ गयो। फोन उठ्ने बित्तिकै उनले नेटवर्क जाने सम्भावित त्रासलाई मध्यनजर गरेर छिटो छिटो भनी, हेलो सुन्नुहोस् न, म चढेको सुमो अमलेखगञ्जको जङ्गलतिर पुगेर बिग्रियो, यसको केही ठेगान छैन, अर्को केही व्यवस्था गरिदिन सक्नुहुन्छ? उताको कुरा सुनिसकेपछि उसले हुन्छ भनेर फोन राखी एउटा खुट्टा पनि नहल्लाई ऊ जहाँ उभिएकी थिई त्यहीँ उभिरही। बल्ल तल्ल भेटिएको नेटवर्कलाई ऊ गुमाउन चाहन्नथी। कमसेकम उताबाट अर्को कल नआउन्जेल। करिब 3 मिनटपछि कल आयो। पुरुष आवाजले भनिरहेथ्यो, एउटा स्कर्पियो आउँदैछ, परवानीपुरतिर पुग्यो रे, मैले कुरा गर्द्याछु, एकछिन कुर्नुहोस्। फोन राखिसकेपछि बल्ल उसले शरीर चलमलाई। सुमो बन्ने कुनै छाँटकाँट देखिएन। चालक आफैलाई पत्तो थिएन के भएर बिग्रियो। काठमाडौँबाट आएको अर्को सुमोले साइड लगायो। एउटै कम्पनीको रहेछ। त्यसको चालक पनि ओर्लिएर हेर्न थाल्यो। 10 मिनेट भाथेन, उताबाट उसले बोकेर ल्याएका प्यासेन्जर ढिलो भो भनेर कराउन थाले। चालक प्यासेन्जरको कोटकुटीलाई पुरै व्यवस्था गर्दै बिग्रिएको सुमो चालकलाई मद्दत गर्दै थिए। दुई चालकको खासखुसतिर उसले ध्यान दिइन। उसलाई प्रतीक्षा स्कर्पियोको थियो। खरानी कलरको स्कर्पियो आएर रोकियो। ऊ स्कर्पियो नजिकै गई भित्र हेरी। चालकसहित 4 जना थिए। अगाडि 2 जना, पछाडि 2 जना। अगाडि चालक छेउमा एक अधवैँसे पुरुष थिए भने पछाडि एक अधवैँसे महिला र यस्तै 18-19 वर्षको झोक्राइरहेको ठिटो। तपाईँ नै हो? अगाडि बसिरहेको अधवैँसे पुरुषले सोध्यो। उसले जवाफ दिई, हजुर। म झोला लिएर आउँ? छिटो गर्नुहोला। उसले सुमोबाट झोला झिकी र गाडी बढाउन ध्यान दिइरहेको चालकलाई भनी, म चाहिँ गएँ है दाइ। बाफले गर्मी खाएर दिगदारिएका अरू प्यासेन्जरले उतिर आरिस र आशाले भरिएका आँखा लैजाँदै निकै बेरसम्म हेरे। स्कर्पियोको ढोका ड्याम्म लाग्यो र गुड्न थाल्यो। बिग्रिएको सुमो र सधैँ सुमो 2 जना चालक र 17-18 जना प्यासेन्जरलाई छाडेर स्कर्पियो त्यहाँबाट छिनमै अलप भइहाल्यो। अमलेखगञ्जको उकालो नलागुन्जेल स्कर्पियोभित्र कोही कसैसित बोलेन। उसलाई भने बोल्न मन थियो, यसै नबोलिकन काठमाडौँसम्म कसरी यात्रा गर्ने, तर सुरु कहाँबाट गर्ने, के भनेर गर्ने। उसले केही मेलो पाइरहेकी थिइन। ऊभन्दा दायाँ बसिरहेकी थिइन् अधवैँसे महिला, जो गहिरो चिन्तामा थिइन् सायद। त्योभन्दा उता झ्यालमा मुन्टो ठडाएर बसिरहेको थियो त्यही ठिटो। चालक गाडी चलाउनमै केन्द्रित थियो। उसको साइडको अधवैँसे पुरुषको अनुहार उसले देख्ने कुरै भएन। यो त अति नै भयो भन्ने लागेपछि महिलातिर हेर्दै कुरा उसैले सुरु गरी, हजुरहरूको घर वीरगञ्ज हो? महिलाले भनिन्, हजुर। काठमाडौँ केही विशेष कामले कि? यो प्रश्नको जवाफ दिन भने महिलाले उचित मानिनन्। उसको अनुहारमा नहेरेर बेवास्ता गर्दै रहिन्। अगाडिको पुरुषले पछाडि ऊतिर र महिलातिर पालैसित हेऱ्यो। उसलाई सोध्न नहुने प्रश्न सोधेझैँ लाग्यो। केही बेरमा अगाडिको पुरुषले ठिटोतिर लक्षित गर्दै उसलाई जवाफ दियो। ऊ त्यो हाम्रो छोरा हो, त्यसको उपचार गर्न हिँडेको। के भयो र? यो नसोधी बस्न सकिन। हस्त आदरणीय श्रोता अर्थात् दर्शकवृन्दहरू, आजको यस एपिसोडबाट यति नै वाचन गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोड हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। सोही हजुरहरूको कमेन्टको आधारमा हामी अर्को एपिसोड तयार पार्नेछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।